कंग्रेसबाट अपेक्षित सहयोग नपाएर गठबन्धन तोडेको प्रधानमन्त्री प्रचण्डको स्पष्टोक्ति। प्रधानमन्त्रीले राजनैतिक बेइमान गरेको कंग्रेस प्रमुख सचेतक लेखकको आरोप। संविधान सम्मत रूपमा नयाँ गठबन्धन बनेको एमाले नेता पौडेलको भनाई। सरकार निर्माणमा आफूहरूलाई खोज्ने दिन नआओस् भन्दै राप्रपा अध्यक्ष लेङदेनको व्यङ्ग्य। र त्रिकोणात्मक T20 series खेल्न नेपाली टोली हङकङ प्रस्थान। नमस्कार, पशुपति अनलाइन मिडिया हाउस प्रालीद्वारा सञ्चालित www.paridrishti.com को प्रस्तुति बीएस खबरमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2080 साल फागुन महिनाको 25 गते शुक्रबार, फाल्गुन कृष्ण पक्षको त्रयोदशी तिथि, आज महाशिवरात्रि व्रत। तदनुसार 2024 मार्च महिनाको 8 तारिक। अब सुरु गरौँ खबरहरू विस्तारमा। फाल्गुन कृष्ण पक्षको चतुर्दशीका दिन मनाइने महाशिवरात्रि पर्व आराध्य भगवान साम्ब सदाशिवको पूजा आराधना गरी आज मनाइँदैछ। वैदिक सनातन हिन्दू धर्मावलम्बीहरू आज बिहानैदेखि नदी, कुण्ड र तलाउमा स्नान गरी शिवालयमा गई श्रद्धा भक्तिपूर्वक पूजा आराधना गर्दैछन्। शिवजी उत्पत्ति भएको रातका नामाकरणबाट भएको नामका कारणले गर्दा यो पर्व कालरात्रि, मोहरात्रि, सुखरात्रि र शिवरात्रि नामक चार प्रमुख रात्रिमध्ये एक पवित्र पर्वका रूपमा शिवपुराण लगायतका ग्रन्थमा उल्लेख गरिएको पाइन्छ। फाल्गुन कृष्ण चतुर्दशीका दिन मनाइने यस पर्वलाई दिन दुखी र कष्टपूर्ण अवस्थामा रहेका प्राणीको हृदयमा धर्मको उदय गराउने आशुतोष भगवान शिवको अति प्यारो दिनका रूपमा पनि लिइन्छ। शिव उत्पत्ति भएको रातका नामबाट नामाकरण भएको महाशिवरात्रि प्रत्येक वर्षको फाल्गुन कृष्ण चतुर्दशीका दिन मनाइने प्रचलन छ। कालरात्रि, मोहरात्रि, सुखरात्रि र शिवरात्रि नामक चार प्रमुख रात्रिमध्ये एक पवित्र पर्वका रूपमा यसलाई पुराणमा वर्णन गरिएको छ। व्रतमा सर्वोत्तम व्रतका रूपमा लिने यस दिन भक्तजनले शुद्ध भई शिव मन्दिरमा पूजा अर्चना गरी व्रत बस्ने र शिवको प्रिय वस्तु दुध, धतुरो र बेलपत्र चढाउने गर्दछन्। यस पर्वका दिन उपवास गरी ओम नमः शिवाय भन्ने मन्त्र जप्ने गरेमा सर्वसिद्ध भई यमलोक जानु नपर्ने धार्मिक विश्वास रहिआएको छ। निर्जल व्रत, रात्रि जागरण, चार प्रहरको पूजा, शिवलिङ्गमा दुग्धाभिषेक र शिव महिमा कीर्तन शिवरात्रिको पूजा अर्चनाका रूपमा मुख्य अङ्ग मानिन्छन्। शिवरात्रि पर्वलाई पर्वको राजा भनिन्छ र शिवरात्रिको पालनाले भोग र मोक्ष दुवैको प्राप्ति हुने प्राचीन जनविश्वास रहिआएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नयाँ सत्ता समीकरणबारे प्रतिनिधि सभाको बैठकलाई जानकारी गराएका छन्। बिहिबार प्रतिनिधि सभाको बैठकमा बोल्दै प्रधानमन्त्री प्रचण्डले कङ्ग्रेससँग सम्बन्ध तोड्नुका विभिन्न कारण सुनाएका छन् र नयाँ समीकरण पनि जोखिमपूर्ण रहेको बोध भएको बताएका छन्। सुरुमा प्रधानमन्त्री प्रचण्डले अघिल्लो सत्ता गठबन्धनमा व्यक्ति प्रचण्डका रूपमा कुनै समस्या या अप्ठ्यारोमा नरहेको बताए। टिकिरहनु मात्रैलाई स्थायित्व मान्न नसकेर गठबन्धन तोडेको भन्दै उनले उल्लेख गरेका छन्। तथापि उनले करिब 11 महिना साथ र सहकार्यप्रति कङ्ग्रेसका सभापति शेरबहादुर देउवाप्रति आभार प्रकट गर्दै राजनीतिमा व्यक्तिगत सम्बन्धभन्दा राजनीतिक परिणामहरू निर्णायक हुने बताए। माओवादीले सघाए अनुसार कङ्ग्रेसबाट सहयोग नपाएको गुनासो पनि प्रधानमन्त्री प्रचण्डले गरेका छन्। कङ्ग्रेस महासमिति बैठकमा बिना सन्दर्भ सत्ता गठबन्धनको निन्दा सुरु भएको प्रधानमन्त्री प्रचण्डले बताए। कङ्ग्रेसको संविधानप्रतिको प्रतिबद्धतामै आशंका व्यक्त गरे। माओवादी जनयुद्धको विषयमा महासमितिमा प्रस्तुत प्रतिवेदनको सन्दर्भमा समेत कङ्ग्रेससँगको गठबन्धन छाड्नु परेको उनले बताएका छन्। प्रधानमन्त्री प्रचण्डले कङ्ग्रेससँगको गठबन्धनमा रहेर काम गर्दा केही घटकबाट अपेक्षित साथ नपाएको कारण पनि दिएका छन्। नयाँ समीकरण पनि जोखिमपूर्ण नरहेको बोध भएको उनले बताए। सत्ता गठबन्धन फेरिएसँगै प्रतिपक्षमा पुगेको नेपाली कङ्ग्रेसले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डप्रति नम्रतापूर्वक तर निर्मम प्रश्न उठाएको छ। प्रधानमन्त्री प्रचण्डले सोमबार कङ्ग्रेसलाई छाडेर एमालेसँग नयाँ गठबन्धन बनाएका थिए। 14 फागुनदेखि संसद चल्दै आएका प्रधानमन्त्रीले नयाँ गठबन्धन बनेपछि भने बिहिबार सम्बोधन गरे। सो क्रममा उनले गठबन्धन बदल्नुको कारण भन्दै प्रष्टीकरण समेत दिएका छन्। कोशी प्रदेशको मुख्यमन्त्रीमा केदार कार्कीले विद्रोह गर्नुका साथै राष्ट्रिय सभामा अन्तर्घात गरेको, महासमिति बैठकमा बिना सन्दर्भ गठबन्धनको निन्दा गरेको र जनयुद्धको दानवीकरण गरेको प्रधानमन्त्रीको भनाइ छ। तर प्रधानमन्त्रीले राजनीतिक बेइमानी गरेको निष्कर्षमा रहेको कङ्ग्रेसले उनको प्रतिवाद गरेको छ। कङ्ग्रेस प्रमुख सचेतक रमेश लेखकले नयाँ गठबन्धन बनाएर प्रधानमन्त्रीले राजनैतिक बेइमानी गरेको संसदीय दलको निष्कर्ष समेत सुनाए। संविधान, सङ्घीय लोकतन्त्रको रक्षा र राजनीतिलाई स्थिरताका साथ गठबन्धन गरेको र त्यसअनुसार नै जनतामा गएको भन्दै उनले अहिले त्यही गठबन्धनका प्रधानमन्त्रीले नयाँ गठबन्धन बदल्नु जनमतकै घोर अपमान भएको समेत उनले बताएका थिए। नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेलले कङ्ग्रेससँगको गठबन्धनमा समस्या देखिएपछि संविधान सम्मत रूपमा अर्को विकल्प खोजिएको बताएका छन्। प्रतिनिधि सभाको बिहिबारको बैठकमा समय लिएर बोल्दै उनले कुनै पनि समस्या देखिएमा संविधान सम्मत विकल्प खोज्नुलाई अन्यथा लिन नहुने समेत बताए। अहिले नयाँ यात्रा आरम्भ भएको भन्दै उपाध्यक्ष पौडेलले यो यात्रा सहज ढङ्गले अगाडि बढ्नेमा आशंका नगर्न पनि उनले आग्रह गरेका छन्।
राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले सरकार बनाउने र भत्काउने खेलमा नरहेको बारम्बार भनिरहे पनि आफूहरूका विषयमा भ्रम फैलाइएको बताएका छन्। बिहिबार प्रतिनिधि सभाको बैठकको विशेष समयमा बोल्दै उनले राप्रपा यो गठबन्धनमा सहभागी हुन इच्छुक भए पनि सहभागी नगराइएको भनी भ्रम फैलाइएको बताएका हुन्। राप्रपा अध्यक्ष लिङ्गदेनले आफूहरू सत्ता केन्द्रित चलखेलमा सामेल छैन र हुँदैन भनिसकेपछि पनि आफूहरूबारे गलत टिप्पणी गरिएको गुनासो गरे। 2079 पुस 10 गते आफूहरू प्रचण्ड नेतृत्वको गठबन्धन सरकारमा सहभागी भएको तर केही समयमा नै प्रधानमन्त्रीले बाटो फेरेपछि अलग भएको लिङ्गदेनले बताएका थिए। राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक सन्तोष परियारले जिम्मेवारी पूरा गर्नका लागि सरकारमा सहभागी भएको बताएका छन्। रासोपालाई प्रतिपक्षमा बसेर प्रश्न मात्रै उठाउने र समस्या मात्रै देखाउने छुट हुँदा हुँदै पनि मुलुकमा देखिएका समस्या समाधान गर्नका लागि सरकारमा जाने कदम उठाउनु परेको उनको भनाइ थियो। प्रतिनिधि सभाको बिहिबारको बैठकमा प्रमुख सचेतक परियारले अब सरकारले विधिको शासन ल्याउने बताए। उनले गठबन्धनमा सहभागी हुनुका पछाडि समस्या समाधान दिनु रहेको बताएका थिए। नवनियुक्त अर्थमन्त्री वर्षमान पुन अनन्तले ब्याङ्क तथा वित्तीय संस्थाबाट लिएको ऋण नतिर्ने अभियान सञ्चालन गर्ने प्रवृत्तिलाई सरकारले छुट नदिने चेतावनी दिएका छन्। बधाई तथा कार्यकाल सफलताको शुभकामना व्यक्त गर्न बिहिबार सिंहदरबारस्थित मन्त्रालयमा मन्त्री पुनले जनताको निक्षेपबाट लिएको ब्याङ्कको ऋण तिर्दैन भन्ने र तिर्नुहुन्न भन्ने प्रवृत्तिलाई सरकारले कडाइका साथ नियन्त्रण गर्ने बताएका हुन्। बिहिबार बसेको मन्त्री परिषदको बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहालले ब्याङ्कको ऋण नतिर्न भड्काउँदै हिँड्नेहरूलाई नियन्त्रणमा लिएर कारवाही गर्न सम्बन्ध मन्त्रालय र निकायलाई निर्देशन दिएको जानकारी उनले दिएका थिए। पुनर्गठित मन्त्री परिषद बिहिबार बसेको पहिलो बैठकले दुईवटा निर्णय गरेको छ। संयुक्त राष्ट्रसङ्घको कमिसन अन the status of वुमनको 68औं सत्रमा भाग लिन महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री भगवती चौधरीलाई स्वीकृति दिने एउटा निर्णय गरेको छ। साथै सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्मालाई नेपाल सरकारको प्रवक्ता तोक्ने निर्णय पनि गरेको छ। रुसी सेनामा गैर कानुनी रूपमा नेपालीहरूलाई भर्ती गरेको सम्बन्धमा औपचारिक रूपमा नेपाल सरकार र रुस सरकारबीच दोस्रो पटक उच्च तहमा संवाद भएको छ। नेपालको तर्फबाट उपप्रधान तथा परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठ र रुस सरकारको तर्फबाट विदेश मन्त्री सर्जै लाभरोभबीच बिहिबार टेलिफोन संवाद भएको हो। कुराकानीका क्रममा रुसी सेनामा गैर कानुनी रूपमा भर्ती भएका नेपालीहरूलाई फिर्ता ल्याउनु, युक्रेनसँगको युद्धको क्रममा मारिएकाको शव ल्याउन, घाइतेहरूलाई उद्धार गर्न, मृत्यु भएको परिवार र घाइतेहरूलाई क्षतिपूर्ति दिनुपर्ने लगायतका विषयमा छलफल भएको थियो। उपप्रधानमन्त्री श्रेष्ठले युक्रेनसँगको युद्धमा मारिएका नेपालीहरूको शव नेपाल पठाउन र क्षतिपूर्ति दिनको लागि आग्रह गरेका थिए। श्रेष्ठले नेपालको पारम्परिक रूपमा केही मुलुक बाहेक अन्य मुलुकको सेनामा भर्ती हुने नीति नरहेको बारेमा पनि जानकारी गराएका थिए। जवाफमा रुसी विदेश मन्त्री लाभरोभले रुसले मृत्यु हुने नेपालीहरूको परिवारलाई क्षतिपूर्ति दिने सम्बन्धमा जवाफ दिएका थिए। राष्ट्रपतिबाट नै जरिवाना माफी मिनाको निर्णय भएको भन्दै सर्वोच्च अदालतले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले दायर गरेको रिट निवेदन खारेज गरेको छ। निर्वाचन आयोगले जरिवाना तोक्ने भनेर गरेको निर्णय गैर संवैधानिक भएको दावीसहित मेयर शाहले सर्वोच्च अदालतमा रिट निवेदन दर्ता गरेका थिए। उक्त रिट निवेदन बुधबारको संवैधानिक इजलासले खारेज गरेको हो। प्रधान न्यायाधीश विश्वम्बर प्रसाद श्रेष्ठ, न्यायाधीशहरू डाक्टर आनन्दमोहन भट्टराई, प्रकाशमान सिंह राउत, सपना प्रधान मल्ल र प्रकाश कुमार ढुङ्गानाको इजलासले औचित्य सकिएको भन्दै रिट निवेदन खारेज गरेको हो। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले मिटर ब्याज पीडितको आन्दोलनमा ऐक्यबद्धता जनाउन मार्च पासमा सहभागी भएका छन्। भ्रेकोटी मण्डपदेखि भद्रकालीसम्म पीडितले निकालेको मार्च पासमा सहभागी भएर उनले विशेष अदालतका पूर्व अध्यक्ष गौरीबहादुर कार्की नेतृत्वमा बनेको मिटर ब्याज सम्बन्धी जाँचबुझ आयोगको प्रतिवेदन सार्वजनिक गर्न माग गरे। उनले गृहमन्त्री रवि लामिछानेलाई आजै कार्की आयोगको प्रतिवेदन सार्वजनिक गरेर वार्ता थाल्न समेत आग्रह गरेका थिए। मिटर ब्याज पीडितका लागि भन्दै पूर्वबाट अवधेश कुशवाहाको नेतृत्वमा 500 र पश्चिमबाट निर्ग नवीनको नेतृत्वमा 200 जना पीडित पैदल मार्च गरेर काठमाडौँ पुगेका थिए। काठमाडौँ आएपछि पनि उनीहरूको विरोध प्रदर्शन जारी छ। सरकारले वार्ताका लागि भन्दै गृह मन्त्रालयका सहसचिवको नेतृत्वमा समिति बनाए पनि निष्कर्ष भने निस्कन सकेको छैन। लोकसेवा आयोगको चौथो राष्ट्रिय सम्मेलनले प्राविधिक तथा अप्राविधिक पदहरूका परीक्षाको पाठ्यक्रम परिमार्जन गर्ने निर्णय गरेको छ। लोकसेवा आयोगले पदपूर्ति गर्दा लिने विभिन्न परीक्षाको पाठ्यक्रम पुरानो ढर्राको भएको भन्दै आलोचना भइरहेको बेला कर्णाली प्रदेशको सुर्खेतमा आयोजित चौथो राष्ट्रिय सम्मेलनले पाठ्यक्रममा सुधार र परिमार्जन गर्ने निर्णय गरेको हो। लोकसेवा आयोगका अध्यक्ष माधव प्रसाद रेग्मीले केन्द्र र प्रदेश लोकसेवा आयोगबाट सञ्चालन हुने परीक्षाको पाठ्यक्रममा एकरूपता कायम गर्दै आधुनिक समयको माग अनुसारका कर्मचारी छनौट गरी नियुक्तिका लागि सिफारिस गर्न सक्ने प्रकृतिको बनाउनु पर्ने आवश्यकता बोध भएको सुर्खेत सम्मेलनबाट उक्त निर्णय गरिएको बताएका हुन्। वीरगञ्ज महानगरपालिकाका मेयर राजेशमान सिंह विरुद्ध प्रहरी कहाँ किटानी जाहेरी दर्ता भएको छ। नागरिकता कृत्य गरेको कसुरमा सिंह विरुद्ध जिल्ला प्रहरी कार्यालय पर्सामा जाहेरी दर्ता भएको डीएसपी कुमार विक्रम थापाले जनाएका छन्। जाहेरीमा अन्य केहीलाई पनि प्रतिवादी बनाएर आएको भए पनि नामहरू आफूलाई किन्न नभएको थापाले बताए।
निर्वाचन आयोगले नागरिक उन्मुक्ति पार्टी नाउपाको अध्यक्षमा रेशमलाल चौधरीको नाम अद्यावधि गर्न अस्वीकार गरेको छ। नागरिक उन्मुक्ति पार्टीले 27 पुसमा कैलालीको टिकापुरमा भएको महाधिवेशनबाट चौधरीलाई सर्वसम्मत रूपमा अध्यक्ष चयन गरेको थियो। त्यसअनुसार नाउपाले दलको अभिलेख अद्यावधि गरिदिन निर्वाचन आयोगमा 29 माघमा निवेदन दिएको थियो। उक्त निवेदनमाथि निर्वाचन आयोगले बिहिबार निर्णय गर्दै उनलाई नाउपाको अध्यक्ष मान्न अस्वीकार गरेको हो। पोखरा महानगरपालिकाले फेवाताल नजिकै सेती खोला किनारमा अनधिकृत रूपमा सिमसार क्षेत्र पुरेको आरोपमा बिहिबार एउटा टिप्परलाई नियन्त्रणमा लिएको छ। महानगर प्रहरी प्रमुख पुरुषोत्तम थापाले दिएको जानकारी अनुसार प्रेमराज पहाडीको जमिन पुरिरहेको अवस्थामा दिउँसो टिप्पर नियन्त्रणमा लिएको हो। फेवाताल सिमसार क्षेत्रभित्र पर्ने पहाडीको जमिन सम्याइरहेको अवस्थामा टिप्पर नियन्त्रणमा लिएको भए पनि पुर्ने व्यक्ति भने व्यवसायी युवराज खतिवडा हुन्। धादिङका खतिवडा पोखराका विभिन्न ठाउँमा मापदण्ड मिचेर सटर व्यवसाय गर्दै आएका विवादास्पद व्यवसायी हुन्। उनी यसअघि पनि फेवाताल सिमसार क्षेत्र पुरेको आरोपमा पटक पटक पक्राउ पर्दै छोड्दै आएका छन्। फेवाताल मुहान क्षेत्रको सिमसार क्षेत्र पुरेर घडेरी बनाएको आरोपमा केही महिना अघि खतिवडाको सबै निर्माण सामग्री महानगरले जफत पनि गरेको थियो। तर उनले सिमसार पुर्ने गतिविधि भने रोकेका छैनन्। सिमसार पुर्न पाउनुपर्ने माग राख्दै खतिवडाले त्यहाँका स्थानीय बासिन्दालाई पनि उक्साउँदै आएका छन्। गण्डकी प्रदेशसभाको हिउँदे अधिवेशन 3 दिन चलेर अन्त्य भएको छ। गण्डकी प्रदेश मन्त्री परिषदले अधिवेशन अन्त्य गर्न बिहिबार प्रदेश प्रमुख पृथ्वीमान गुरुङलाई सिफारिस गरेको हो। शुक्रबार रातिदेखि लागू हुने गरी अधिवेशन अन्त्य भएको सूचना संसद सचिवालयलाई पठाएको संसद सचिवालयका सूचना अधिकारी प्रेम अधिकारीले जानकारी दिएका छन्। फागुन 16 गतेदेखि सुरु भएको गण्डकीको हिउँदे अधिवेशनमा 20 र 21 गते पनि बैठक बसेको थियो। आम सञ्चार विधेयक र बिउ बिजन सम्बन्धी व्यवस्था गर्न बनेको विधेयक पारित भएसँगै अधिवेशन पनि अन्त्य भएको हो। प्राइभेट फर्म दर्ता ऐन 2078लाई संशोधन गर्न बनेको विधेयक र सार्वजनिक सडक निर्माण विस्तार तथा मर्मत सम्भार गर्न बनेको विधेयक छलफलका लागि पेश भएको थियो। सत्ताको रस्साकसीबीच अधिवेशन अन्त्य गरिनुलाई अर्थपूर्ण रूपमा हेरिएको छ। प्रदेश मुख्यमन्त्री सुरेन्द्र पाण्डेले मंगलबार दुईजना माओवादी मन्त्रीलाई बर्खास्त गरेका थिए भने माओवादीले सरकारलाई दिएको समर्थन फिर्ता लिएको थियो। अल्पमतमा रहेका मुख्यमन्त्री पाण्डेले 30 दिनभित्र संसदबाट विश्वासको मत लिनुपर्ने हुन्छ। नेपाली क्रिकेट टोली हङकङमा हुने त्रिकोणात्मक T20I series खेल्न बिहिबार राति त्यसतर्फ प्रस्थान गरेको छ। त्यहाँ नेपाल, हङकङ र पपुवा न्युगिनी बीच त्रिकोणात्मक T20I series हुनेछ। नेपालले शनिबार हङकङसँग मैत्रीपूर्ण T20I खेल खेल्नेछ। त्रिकोणात्मक सिरिजमा आइतबार हङकङ र मंगलबार पपुवा न्युगिनीसँग खेल हुनेछ। शीर्ष दुईमा रहन सके फाइनल र नभए तेस्रो स्थानको लागि हङकङ र एसँग बुधबार खेल्ने तालिका रहेको छ। हवस् त यिनै प्रसङ्गसँगै अहिलेलाई बीएस खबर यति नै। यति बेलासम्म हामीलाई हेरेर साथ दिनुभएकोमा यहाँलाई हार्दिक आभार प्रकट गर्दछौँ। साथै ताजा समाचारका लागि हाम्रो आधिकारिक युट्युब च्यानल बीएस खबर च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरेर सहयोग गर्नुहुनेछ भन्दै हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार।